नमस्कार भाइ बहिनीहरू, आज हामी कक्षा 9 अन्तर्गत नेपाली विषयमा रहेको निद्रा कथा पढ्दैछौँ। भाइ बहिनीहरूलाई सर्वप्रथम म आजको पाठ्यवस्तुबारे अवगत गराउन चाहन्छु। भाइ बहिनीहरू, आज हामी अनुच्छेद लेखन, यसलाई लेखन अभ्यास गर्नेछौँ। त्यस्तै गरेर भाव विस्तार, पाठमा रहेको अभ्यासमा आधारित भाव विस्तारको केही नमुनाहरू हामी हेर्नेछौँ र पाठमै रहेको सृजनात्मक लेखन अन्तर्गत पाठमा आउने, कथामा आउने पात्रहरू, घटना, परिवेशका बारेमा छलफल गर्नेछौँ र त्यसै गरेर हामीलाई अभ्यास खण्डमा, सृजनात्मक अभ्यास खण्डमा निर्देशित प्रश्न अनुसार ऐतिहासिक कथा लेखनको नमुनालाई हामीले हेर्नेछौँ। त्यस्तै गरेर वर्तमानकाल र वर्तमानकालका पक्षहरूको बारेमा आजको कक्षामा हामी छलफल गर्नेछौँ। भाइ बहिनीहरू, तपाईँहरू तयारी अवस्थामा रहिसक्नु भएको छ होइन त? अब आजको पाठ्यवस्तु अनुसार म सर्वप्रथम भाइ बहिनीहरूलाई अनुच्छेद कसरी लेखिन्छ, अनुच्छेद लेखनका बारेमा ध्यान आकर्षण गराउन चाहन्छु। अनुच्छेद लेख्दाखेरि हामीले अनुच्छेदमा भएका जुन शीर्षकलाई हामीले तोकिएको छ, हामीलाई दिएको छ, त्यो शीर्षकको बारेमा हामी प्रष्ट हुनुपर्छ। त्यसपछि अनुच्छेदभित्र पनि आदि, मध्य र अन्त्यको क्रममा आदि भन्नाले अनुच्छेदको सुरुमा के राख्ने, त्यस्तै गरेर मध्यमा के राख्ने र अन्त्यमा के राख्ने भन्ने कुरा पनि हामी प्रष्ट हुनुपर्छ। र त्योभन्दा पनि अगाडि हामीलाई दिएको शीर्षकका बारेमा हामी प्रष्ट हुनुपर्छ र त्यसका लागि हाम्रो लेखाइ खण्डको अभ्यास 3 मा रहेको सती प्रथाका बारेमा एक अनुच्छेद लेख्नुहोस् भनिएको छ। सबभन्दा पहिला विद्यार्थी भाइ बहिनीहरूलाई म यससँग आधारित रहेर भन्नाले सती प्रथासँग आधारित रहेर केही बुँदाहरू ल्याएको छु। तपाईँहरूले पनि यसै गरी आफूले लेख्ने अनुच्छेदका बारेमा बुँदा टिपोट गर्दै बुँदामा प्रष्ट हुँदै अनि अनुच्छेद लेख्न सक्नुहुन्छ। पहिलो बुँदाको नमुना हामी स्लाइडमा हेर्छौँ है त। हेर्नुहोस् त, श्रीमानको मृत्युपछि श्रीमानकै चितामा राखेर सँगै जलाइने प्रथा, यो सती प्रथाका बारेमा तयार भएको बुँदा हो। मानव सभ्यताको नाममा कलङ्क देखिएको कुप्रथा, मानव सभ्यतामा सती प्रथा यो राम्रो प्रथा होइन, यो कुप्रथा हो भन्ने कुरालाई यहाँ बुँदाले समेटेको छ। त्यस्तै गरेर अर्को बुँदा हेर्नुहोस्, महिलालाई अमानवीय र क्रूर व्यवहार गरिने। सती प्रथामा महिला आफ्नो मरेको श्रीमानसँगै जल्नुपर्ने, तर पुरुषहरूलाई यो नियम लागू नहुने कारणले गर्दा महिलामाथि भएको अमानवीय क्रूर व्यवहार भनेर हामी बुझ्न सक्छौँ। अर्को बुँदा छ, महिलालाई केवल एक पुरुषको अधिकारका रूपमा राखिएको, एक पुरुषको अधिकारका रूपमा राखिएको, बुझ्नुहुन्छ है। महिला एउटा पुरुषको भन्दा अरूको हुन सक्दैन, श्रीमती एउटा पुरुषको भन्दा अरूको हुन सक्दैन। जस्तो पुरुषको सवालमा योभन्दा फरक प्रथा देखिन्छ, पुरुषले अन्य विवाह गर्न पाउने, श्रीमतीको मृत्यु पश्चात विवाह गर्न पाउने परम्परा देखिन्थ्यो भने यद्यपि अहिले पनि छ, तर महिलाको हकमा यो नियम लागू हुँदैन थियो। आफ्नो श्रीमानको मृत्यु पश्चात उनीहरू श्रीमानको लाससँगै जलाउन बाध्य हुन्थे, उनीहरूलाई जिउँदै जलाइन्थ्यो। त्यस्तै गरेर अर्को बुँदा छ, धर्मशास्त्रमा कतै पनि सती प्रथाको वर्णन नभएको। धर्मशास्त्रले सती प्रथाको बारेमा काहीँ कतै उल्लेख गरेको छैन, यो प्रथाका नाममा कलङ्क भित्र्याइएको भन्ने कुरालाई यहाँ सङ्केत गरिएको छ यो बुँदामा। त्यस्तै गरेर अर्को हेर्नुहोस्, अर्को बुँदा, प्रताप मल्ल, पृथ्वीनारायण, जङ्गबहादुर जस्ता शासकको मृत्युमा उनीहरूका पत्नीहरू सती गएका। प्राचीन कालमा बहुपत्नी प्रथा थियो नेपालमा, भारतमा पनि यो प्रथा रहेको थियो। हिन्दू समाजमा भन्न सक्छौँ अझ हामी। प्राचीन कालमा बहुपत्नी प्रथा भएको कारणले गर्दा प्रताप मल्लको निधनसँगै झन्डै 300 रानीहरू सती गएको कुरा हामीले किंवदन्तीको रूपमा र इतिहासमा सुन्दै आएका छौँ। त्यस्तै गरेर पृथ्वीनारायण शाहको निधन हुँदा उनका 13 जना रानीहरू सती गएको कुरा हामीले पढेका छौँ। जङ्गबहादुरको निधन हुँदा पनि उनीसँगै उनका कैयौँ रानीहरू सती गएको प्रसङ्ग छ र यो बहुपत्नी प्रथाका कारणले गर्दा आफ्नो श्रीमानको मृत्युमा धेरै नारीहरू सती जानु परेको कुरालाई यो बुँदामा समेटिएको हो। र नेपालबाट पूर्ण रूपमा सती प्रथाको उन्मूलन चन्द्र शमशेरबाट भएको हो। चन्द्र शमशेरले नेपालबाट सती प्रथा उन्मूलन गराएका हुन्। यी मुख्य बुँदाहरू हुन्। अब यसमा आधारित रहेर अनुच्छेद लेख्नुपर्छ। अनुच्छेदको नमुना हामी क्रमशः हेरौँ है त। हेर्नुहोस् त, यहाँ माथि शीर्षक दियो सती प्रथा।
आदि खण्डमा हेरौँ, यो अनुच्छेदको आदि खण्डमा रहेको कुरा अथवा सुरुवाती खण्डमा रहेको कुरा, सुरुवाती खण्डले के हो भन्ने कुरालाई प्रष्ट बताउनुपर्छ। शीर्षकसँग सम्बन्धित रहेर शीर्षकलाई प्रस्ट्याउनु पर्दछ। जस्तै श्रीमानको मृत्युपछि श्रीमानकै चितामा राखेर सँगै जलाइने प्रथालाई सती प्रथा भनिन्छ। यो आदि खण्ड हो अथवा अनुच्छेदको पहिलो खण्ड हो। क्रमशः यसले शीर्षकलाई पुष्टि गर्दै अगाडि बढेको हुन्छ। अनुच्छेदमा हेरौँ, यो प्रथा मानव सभ्यतामा संस्कृतिको नाममा कलङ्क थोपरिएको कुप्रथा हो। कलङ्क भनेको राम्रो कुरा होइन, यसले नराम्रो कुरालाई सङ्केत गरिरहेको छ। हामी कलङ्क दाग भन्ने गर्छौँ। यो मानव सभ्यताकै नाममा दाग लागेको प्रथा हो र कुप्रथा हो। सती प्रथामा महिलालाई श्रीमानको मृत्युपछि शव यात्रासँगै घाटमा पुर्याइन्थ्यो। पण्डितले सती महात्म्य सुनाई सती जान प्रोत्साहन गर्थे। यहाँ हलन्त लागेको छ भाइ बहिनीहरू, हलन्त पर्दैन थियो, यो अशुद्ध भएको छ, बुझिहाल्नुहुन्छ। पण्डितले सती महात्मा सुनाई, सती महात्मा भनेको सतीलाई तिमी श्रीमानसँगै जलेर तिम्रो मृत्यु भएको खण्डमा, तिमी श्रीमानको लाससँगै जलाइएको खण्डमा तिमीलाई पुण्य प्राप्त हुन्छ भन्दै संस्कृतमा केही श्लोकहरू सुनाइन्थ्यो र ती श्लोकहरूबाट नारीलाई सती जान प्रोत्साहन गरिन्थ्यो। यी वाक्यहरूले शीर्षकलाई पुष्ट्याइ गरिरहेको छ, शीर्षकलाई स्पष्ट पारिरहेको छ। अझै अगाडि जाउँ। यदि आफै उत्साहित भएर श्रीमती सती जान इन्कार गरिन् भने मलामीहरूले श्रीमानको लाससँगै निर्ममतापूर्वक जिउँदै जलाउँथे। कोही नारीहरू आफै स्वेच्छाले सती जान्छन् भने ठिकै छ, यदि उनीहरू सती जान इन्कार गरिरहेका छन् भने त्यस्तो अवस्थामा के हुन्थ्यो, मलामीहरूले निर्ममतापूर्वक उनलाई जिउँदै जलाउने गर्दथे। हेर्नुहोस् त कति निर्मम यातना थियो यो। यस्तो महिलामाथि अमानवीय र क्रूर व्यवहार हुन्थ्यो। महिलामाथि अमानवीय र क्रूर व्यवहार हुन्थ्यो। यहाँ यस्तो नराख्दा पनि फरक पर्दैन। त्यस्तै गरेर यहाँ भनेको यो वाक्यमा भन्न खोजिएको हेर्नुहोस्, यो प्रथामा महिलालाई केवल एक पुरुषको अधिकारका रूपमा लिइन्थ्यो। प्राचीन कालमा बहुपत्नी प्रथा प्रचलनमा थियो। बहुपत्नी प्रथा भनेको बुझिहाल्नुहुन्छ, एकजना श्रीमानले एकभन्दा बढी श्रीमती राख्न पाउने प्रथालाई बहुपत्नी प्रथा भनिन्छ। यस क्रममा एउटा श्रीमानको मृत्युमा, एउटा श्रीमान भनेको एकजना श्रीमान एकजना लोग्ने मान्छेको मृत्युमा भनिएको हो, उसका कयौं श्रीमतीहरू सामूहिक रूपमा सती गएका इतिहास पाइन्छन्। जस्तै प्रताप मल्ल, पृथ्वीनारायण, जङ्गबहादुर जस्ता शासकको मृत्युमा उनीहरूका श्रीमतीहरू सती गएका थिए। विभिन्न समयमा सती प्रथाको विरोध गरी यसको उन्मूलन प्रयास भए पनि नेपालबाट पूर्ण रूपमा उन्मूलन भनेको सती प्रथाको उन्मूलन भनिएको हो। राणा प्रधानमन्त्री चन्द्र शमशेरले विसम 1975 गरेका हुन्। हेर्नुहोस् त, अनुच्छेदभित्र पनि आदि, मध्य र अन्त्यको क्रम हुन्छ। ती क्रमहरूलाई यहाँहरूले बुझि नै हाल्नुभयो। सुरु खण्ड, मध्यखण्ड, मध्यखण्डले विषयवस्तुका बारेमा स्पष्ट बनाउने काम गर्दछ र अन्तिम वाक्य कहिलेकाहीँ एउटा वाक्यभन्दा बढी पनि पर्न सक्छन्। ती वाक्यहरूले के गर्छ, शीर्षकको बारेमा प्रष्ट जानकारी दिन्छ। सती, यहाँ हेर्नुहोस् त, सती प्रथा भनेको के हो, यो कसरी प्रचलनमा आयो, यो कस्तो प्रथा हो, यसले मान्छेलाई मानव सभ्यताकै क्रममा मानव सभ्यतामा के कस्तो कलङ्क थोपर्यो र यसका व्यवहारहरू कस्ता हुने गर्थे, यी कुराहरूलाई खुलाउँदै केही उदाहरणहरू पनि आएका छन्। यहाँ प्रताप मल्ल, पृथ्वीनारायण, जङ्गबहादुर यी शासकहरूका मात्रै कुरा होइन, सर्वसाधारण नारीहरूले पनि, यी शासकका पत्नीहरूले मात्र नभई सर्वसाधारण नागरिकका पत्नीहरूले पनि सती जानु पर्थ्यो। र त्यसै गरी सती प्रथाको उन्मूलन चाहिँ चन्द्र शमशेरले गरेका हुन् भनेर आएको छ। हामीले यसरी अनुच्छेद बनाउन सक्छौँ र यसरी तपाईँहरूले यो अभ्यासमा मात्रै होइन, यो अभ्यासभन्दा अन्यत्र अन्य पाठमा रहेका अभ्यासमा पनि यही तरिकालाई अपनाउँदै अनुच्छेद लेखन गर्न सक्नुहुन्छ। भाइ बहिनीहरू, अगाडिका पाठहरूमा पनि तपाईँहरूले यी कुराहरू बुझ्नु नै भएको थियो। यद्यपि यसलाई पुनरावृत्ति भनेर बुझौँ अथवा सती प्रथाको बारेमा तपाईँहरूलाई अगाडिका पाठमा थाहा थिएन भने यो नयाँ विषयवस्तु पनि भयो। भाइ बहिनीहरू, अब आजको पाठ्यवस्तु अनुसार हामी अर्को पाठ्यवस्तुमा प्रवेश गर्छौँ। त्यो भनेको भाव विस्तार हो। हामीलाई पाठको लेखाइ अभ्यास खण्डमा भाव विस्तार गर्न केही प्रश्नहरू दिएको छ। ती प्रश्नहरू मध्ये मैले एउटा प्रतिनिधि प्रश्न र त्यसको भाव विस्तारको नमुना ल्याएको छु, त्यसलाई पनि सामग्रिक रूपमा हेरौँ है त। भाव विस्तारको लागि प्रश्न नम्बर घमा लेखिएको छ, सुख र सन्तुष्टि भन्ने कुरा सम्पत्ति, पद र प्रतिष्ठाबाट होइन, असल कामबाट प्राप्त हुँदो रहेछ। यो भाव विस्तारको लागि दिएको वाक्य हो। यसलाई हामीले ध्यानपूर्वक पढेर मनन गर्नुपर्छ, विचार गर्नुपर्छ, के भन्न खोजिरहेका होलान्। यसको यहाँ आएका शब्दहरूले शब्दका अभिव्यक्तिहरू के छन्, शब्दका अर्थ के छन्, अथवा पूर्ण वाक्यले हामीलाई के सङ्केत गरिरहेको छ, सबैभन्दा पहिला हामी त्यसमा केन्द्रित हुनुपर्छ। हेर्नुहोस् त, सुख र सन्तुष्टि सम्पत्ति, पद र प्रतिष्ठाबाट पाइँदैन भनिरहेको छ। सुख सन्तुष्टि अलग कुरा हो, धन सम्पत्ति, पद प्रतिष्ठा अलग कुरा हो भनिरहेको छ। र मानिसलाई असल कामबाट सन्तुष्टि र सुख प्राप्त हुँदो रहेछ भनिरहेको छ। मानिसले सुखका लागि, सन्तुष्टिका लागि राम्रा कामहरू गर्न सक्नुपर्छ, राम्रा कामबाट नै मानिसलाई सन्तोष मिल्छ भन्ने वाक्य छ। यसका लागि यहाँको नमुना हेरौँ र यो कसरी लेखिन्छ भन्ने प्रक्रियाका बारेमा तपाईहरुले अगाडिका पाठमा पनि हेर्नुभएको छ। यहाँ पनि हामी यो नमुना सँगसँगै छलफल गर्दै अगाडि बढ्नेछौँ। हेर्नुहोस् त, मानिस प्राणीभन्दा फरक छ भएको छ यहाँ, अरू प्राणीभन्दा फरक छ गरौँ। मानिस अरू प्राणीभन्दा फरक छ। मानिसलाई दुःख सुख, हर्ष, विस्मात, उपलब्धि, अनुपलब्धि आदिले गहिरो प्रभाव पार्छ। संसारमा मानिसले भौतिक क्षेत्रमा धेरै प्रगति गरेको छ। भौतिक क्षेत्र भन्नाले बुझिहाल्नुहुन्छ, मानिसको धन, सम्पत्ति, पद, प्रतिष्ठा जस्ता कुराहरू भौतिक विषयहरू हुन्। भौतिक क्षेत्रमा मानिसले प्रगति गरेको कुरा यहाँ आएको छ। धन, सम्पत्ति, मोटर गाडी, सुख सुविधा र पद प्रतिष्ठाका लागि मानिसले मरिमेटेर रात दिन काम गरेको हुन्छ। कामका लागि मानिस 24 घण्टा व्यस्त छ, तर पनि मानिस खुसी र सन्तुष्ट बन्न सकेको छैन। हामी हेरौँ त, व्यावहारिक रूपमा पनि हामीले यी कुराहरू देख्न सक्छौँ। मानिस सधैँ व्यस्त रहेको छ, मानिस सधैँ काम गरिरहेको छ, तर पनि उसले खुसीको श्वास फेर्न सकिरहेको छैन। यसलाई भाव विस्तारको रूपमा यहाँ समेटिएको हो। मानिस आजको मान्छे व्यस्त छ, प्रगति गरेको छ। मान्छेको आजको प्रगति भनेको पक्कै पनि भौतिक प्रगति हो र पनि ऊ खुसी र सन्तुष्ट बन्न सकिरहेको छैन। त्यस्तै गरी अगाडि हेरौँ अर्को अनुच्छेदमा, हामीले जीवनको अर्थलाई मनन गर्नुपर्छ। जीवनको अर्थ भन्नाले जीवन के हो, जीवन कसरी चलाउनुपर्छ, जीवनका मर्महरू के के हुन्, यिनै कुरालाई जीवनको अर्थ भनिएको छ। के जीवनको उद्देश्य लिनका लागि मात्रै हो? हामी लिनका लागि नै मरिमेटिरहेका हुँदा रहेछौँ। याद गरौँ त, परीक्षामा पास हुने, धेरै पैसा कमाउने, ठुलो मान्छे बन्ने, असल मान्छे बन्ने, यही लोभमा भनौँ एक किसिमले यो सबै लिनका लागि मात्रै हो। कहिले हामीले सोचेका छौँ, कहिलेकाहीँ सोच्छौँ पनि होला, अरूलाई सेवा गर्न सकौँ, अरूको परोपकार गर्न सकौँ, समाजका लागि केही उदाहरणीय काम गर्न सकौँ। हो, त्यसैले यहाँ भन्न खोजिएको छ प्रश्नार्थक रूपमा, के जीवनको उद्देश्य लिनका लागि मात्रै हो? के जीवनमा आफ्ना स्वार्थ पुरा गरेर मात्रै मानिस सुखी बन्न सक्छ? आफ्ना स्वार्थ भन्नाले आफूले प्राप्त गर्नुपर्ने कुरा, आफूले मात्र प्राप्त गर्न लोभ गरिएका कुरालाई आफ्नो स्वार्थ भन्न सकिन्छ यहाँ। त्यस्तै गरी अगाडि हेरौँ, हामी महापुरुषका जीवनी पढेर विचार गर्न सक्छौँ। महापुरुष भनेको बुझिहाल्नुहुन्छ, विश्वविख्यात व्यक्तित्वहरू जसले समाजमा, राष्ट्रमा मात्रै नभई अन्तर्राष्ट्रिय क्षेत्रमा पनि योगदान पुर्याएका छन्, त्यस्ता व्यक्तिहरूलाई महापुरुष अथवा महामानव भन्न सकिन्छ। हामी विचार गर्न सक्छौँ कि यहाँ उदाहरणको रूपमा गौतम बुद्धलाई समेटिएको छ। गौतम बुद्धकै जीवनी अथवा गौतम बुद्धकै प्रसङ्ग राख्नुपर्छ त्यो होइन। तपाईले विश्वविख्यात अथवा समाजका ख्यातिप्राप्त व्यक्तिहरूलाई पनि लिन सकिन्छ, जस्तै फ्लोरेन्स नाइटिङ्गेल, उनी विश्वविख्यात नै छिन्। त्यस्तै गरेर अन्य क्षेत्रमा काम गरेका व्यक्तिहरू, जस्तो नेपालमै समाज क्षेत्रमा काम गर्ने, समाज सेवाका क्षेत्रमा काम गर्ने दयावीर सिंह कंसकार जस्ता व्यक्तिहरूलाई पनि तपाईले उदाहरणको रूपमा यहाँ लिन सक्नुहुन्छ। यहाँ चाहिँ गौतम बुद्धको प्रसङ्ग आएको छ। गौतम बुद्ध दरबारमा जन्मिए र हुर्किए। शान्तिको खोजीका लागि उनले दरबारको सुख शैल त्यागेर रुखको छारीमुनि तपस्या गरे। यसबाट के बुझ्नुपर्छ भने जीवनको सार्थकता लिनुमा होइन, दिनुमा छ। हेर्नुहोस् त यहाँ माथि जीवनको अर्थ अनि जीवनको उद्देश्य र आफ्नो स्वार्थका लागि मात्रै काम गर्ने प्रवृत्तिलाई यसले स्पष्ट बनाएको छ। हामीले जीवनमा लिने उद्देश्य होइन, दिने उद्देश्यमा सोच्नु पर्दछ। दिनु भन्नाले समाजसेवा, परोपकार, अहिंसावादी काम आदि निस्वार्थ रूपमा सेवाभावले काम गर्ने भन्ने बुझ्नुपर्छ। परोपकार, समाजसेवा, अहिंसा जस्ता कामहरू अरू पनि हुन सक्छन्, जस्तो हाम्रो समाजमा रहेका लैङ्गिक भेदभावका कुराहरू छन्, जातीय विभेदका कुराहरू छन्, त्यसलाई पनि हामीले समेट्न सक्छौँ। पैसाले महँगो ओछ्यान किन्न सकिन्छ तर निद्रा किन्न सकिँदैन। हेर्नुहोस् त, यी वाक्यहरूले माथिको सन्तुष्टिलाई सङ्केत गरिरहेको छ, बुझौँ है। पैसाले महँगो ओछ्यान होइन, महँगो ओछ्यान किन्न सकिन्छ तर निद्रा किन्न सकिँदैन। मिठा मिठा खानेकुरा किन्न सकिन्छ तर भोक किन्न सकिँदैन। याद गर्नुहोस् त, निद्रा किन्न सकिँदैन। निद्रा आनन्दबाट पाइने कुरा हो। भोक लाग्नको लागि खानेकुरा भएर मात्रै हुँदैन, हामीले काम गरेको हुनुपर्छ। काम पछि लागेको भोक अनि त्यसपछि मेटिएको भोक आनन्द हुन्छ। यसले आनन्दलाई नै सङ्केत गरेको हो। अवश्य पनि यहाँ रु आएको छ, यसलाई पनि सम्पादन गर्न सकिन्छ भाइ बहिनीहरू। अवश्य पनि सुख र सन्तुष्टि पद र प्रतिष्ठाबाट पाउन सकिँदैन। मानिस सामाजिक प्राणी भएको नाताले दुखी, गरिब र असहायहरूलाई सकेको मद्दत गर्नु उसको कर्तव्य हो। आफ्नो कर्तव्यको ख्याल गर्ने मानिस सदैव असल काम गर्न उत्प्रेरित हुने गर्छ। असल काम नै सुख र सन्तुष्टिको आधार हो। हेर्नुहोस् त, हामीलाई यहाँ भाव विस्तारका लागि दिएको वाक्य सुख र सन्तुष्टि भन्ने कुरा सम्पत्ति, पद र प्रतिष्ठाबाट होइन, असल कामबाट प्राप्त हुँदो रहेछ। यसलाई बुझिहाल्नुभयो। फेरि एकपटक यो तरिकालाई म पुनरावृत्ति गराउँछु। भाव विस्तार गर्दाखेरि हामी पाठमा केन्द्रित रहनु पर्दैन, हामीले पाठका प्रसङ्गलाई लिइरहनु पर्दैन। त्यस्तै गरेर सप्रसङ्ग व्याख्याका क्रममा हामी सुरुमै लेखक परिचय र पाठ परिचय दिने गर्छौँ। लेखक परिचय र पाठ परिचय पनि भाव विस्तारका लागि आवश्यक छैन। हामीले सम्बन्धित वाक्यमा केन्द्रित रही त्यसले भन्न खोजेका कुराहरूलाई स्पष्ट हुने गरी भाव विस्तार गर्न सक्छौँ र भाव विस्तारका क्रममा सामान्यतया दुईवटा अनुच्छेदमा भाव विस्तार गर्ने प्रचलन रहेको छ। तथापि यसलाई दुईभन्दा बढी अनुच्छेदमा पनि लैजान सकिन्छ, तर हाम्रो अभ्यास अनि हामीले गर्ने क्रियाकलापमा आधारित रहेर हाम्रो स्तर समेतलाई ख्याल गर्दै दुईवटा अनुच्छेदमा भाव विस्तार गर्दा भाव विस्तार पूर्ण हुन्छ। र भाव विस्तारको क्रममा हामीले विभिन्न बिम्ब प्रतीक भन्ने गर्छौँ अथवा त्यसलाई साङ्केतिक रूपमा पनि उपस्थित गराउन सक्छौँ ती वाक्यहरूलाई। त्यस्तै गरेर उदाहरणहरू दिन सक्छौँ। उदाहरण, उखान टुक्का र विशिष्ट वाक्यहरूलाई प्रयोग गर्दै हामीले भाव विस्तारलाई स्पष्ट पार्न सक्छौँ। यहाँ उदाहरणको रूपमा गौतम बुद्ध आएको थियो। त्यस्तै गरेर केही वाक्यहरू रहेका थिए। पैसाले ओछ्यान किन्न नसकिने, ओछ्यान किन्न सकिने तर निद्रा किन्न नसकिने, खानेकुरा किन्न सकिने तर भोक किन्न नसकिने कुराहरू पनि भाव विस्तारलाई प्रष्ट पार्ने क्रममा आएका वाक्यहरू हुन् भनेर हामी बुझ्न सक्छौँ। र यसमा चाहिँ पूर्ण रूपमा भाव विस्तारका क्रममा पूर्ण रूपमा निर्दिष्ट वाक्यलाई नै हामीले ध्यान दिनुपर्ने हुन्छ। भाइ बहिनीहरू, अब हामी आजको पाठ्यवस्तु अन्तर्गत सृजनात्मक लेखन खण्डमा प्रवेश गरौँ। तपाईँले यो सृजनात्मक लेखाइ खण्ड आफ्नो पाठ्यपुस्तक हेरेर त्यसको अभ्यासमा हेर्न सक्नुहुन्छ अथवा यहाँ सुनेर बुझ्दै त्यसलाई उपयोग गर्न सक्नुहुन्छ। हामीहरू अगाडि बढ्न तयार छौँ, होइन त? सृजनात्मक लेखनमा हामीलाई 1 नम्बर अभ्यासमा दिएको छ, तलको लघुकथामा प्रयोग भएका मुख्य घटना, पात्र र परिवेशका बारेमा छोटो वर्णन गरी कक्षामा प्रस्तुत गर्नुहोस्। र यो कथा तपाईले पाठ्यपुस्तकमा पनि देखिरहनु भएको छ। यहाँ हामीलाई के दिएको छ? मुख्य घटना। यो कथाबाट, लघुकथाबाट हामीले मुख्य घटनाका बारेमा, पात्र र परिवेशका बारेमा प्रष्ट हुनुपर्नेछ। लघुकथालाई म पढेर सुनाउँछु। दुईजना बटुवा बगरमाथि हिँड्दै थिए, घाम चर्कँदै थियो। एकजनाले छाता ओढ्यो, छाता उठ्यो भएको छ, ओढ्यो गरौँ, माफ गर्नुहोला, छाता ओढ्यो नै छ, ठिक छ, छाता ओढ्यो। अर्कासँग छाता थिएन। किताबमा तपाईले पढ्न पनि सक्नुहुन्छ यसलाई। अर्कासँग छाता थिएन तर उसले जुत्ता लगाएको थियो। छाता हुनेसँग जुत्ता थिएन। केही बेरपछि घामको रापले बालुवा बेसरी तात्यो। छाता हुनेको पैताला भतभती पोल्न थाल्यो। उसले आफ्नो सहयात्रीलाई भन्यो, बालुवाले साह्रै पोल्न थाल्यो, मलाई एकछिन तिम्रो जुत्ता देऊ, म तिमीलाई मेरो छाता दिन्छु।
जुत्तावालाले आफ्नो जुत्ता फुकालेर साथीलाई दियो र छाता ओढेर खाली खुट्टा बालुवामाथि हिँड्न थाल्यो। 5-10 पाइला हिँड्दा नहिँड्दै ऊ आत्तियो र भन्यो, यहाँ उसले हुनुपर्थ्यो, पाठ्यपुस्तकमा पनि यस्तै छ, ऊ आत्तियो र भन्यो, उसले हुनुपर्थ्यो खासमा है, बुझ्न सकिहालिन्छ। भो तिम्रो छाता तिमी नै ओढ, मेरो जुत्ता देऊ, जुत्ता नभई म एक पाइला पनि हिँड्न सक्दिनँ। बिचरा छातावाला सङ्कटमा पर्यो र उसले भन्यो, कस्तो अचम्म, बरु घाम सहन सकिन्छ तर त्यही घामले तातेको बालुवालाई सहन सकिन्न। ती दुई बटुवाको कुरा सुनिरहेको बालुवाले घमण्डले फुल्दै सूर्यलाई हेर्यो र चिच्यायो, देख्यौ मेरो शक्ति, तिमी जति कडा भए पनि मानिसलाई पोल्न सक्दैनौ, मैले मानिसको सातो लिन सक्छु। यो सुनेर सूर्य मुसुक्क हाँस्यो र बादलभित्र पस्यो। बटुवाहरूले चैनको सास फेरे। केही बेरमै बालुवा सेलायो र बटुवाहरू आरामसाथ अगाडि बढे। विनय कुमार कसजुको कथा हो, सूर्य र बालुवा लघु कथाबाट लिएको हो भनेर सङ्केत गरिएको छ। र यसका मुख्य घटनाका बारेमा हामी छलफल गरौँ। तपाईहरुले पनि अनुमान लगाइसक्नु भएको छ। हामीले पाठबाटै पनि मुख्य घटना टिपोटका सन्दर्भहरू बुझिसकेका छौँ भाइ बहिनीहरू। दुईजना बटुवा मध्ये एकजनासँग छाता मात्र हुनु र अर्कोसँग जुत्ता मात्र हुनु। तातो बालुवामाथि हिँड्ने क्रममा छाता मात्र हुनेले एक अर्काको छाता र जुत्ता साट्ने प्रस्ताव गर्दा दुवैजना सहमत हुनु। केही बेर हिँड्ने बित्तिकै छातावालाले अघिको सहमति तोड्ने कुरा राख्नु। छातावालाले घाम सहन सकिने तर घामले तातेको बालुवालाई सहन नसकिने कुरा गर्नु। बटुवाहरूको कुरा सुनि बालुवा घमण्डी बनेर सूर्यको धज्जी उडाउनु, सूर्य बादलभित्र पसेर बालुवाको सेखी झार्नु। यी माथिको कथामा आएका मुख्य घटनाहरू हुन्। अब यहाँ पात्रहरूको सन्दर्भमा हामी छलफल गरौँ है त। यहाँ दुईजना बटुवाहरू रहेका छन् पात्रका रूपमा, एकजना छाता मात्र भएको बटुवा र अर्को जुत्ता मात्र भएको बटुवा। त्यस्तै गरेर बालुवा पात्र रहेको छ। सामान्यतया हामी कथामा मानवीय पात्र अथवा मान्छेलाई पात्रको रूपमा उभ्याउने गर्छौँ र हामीले त्यस्ता कथा पढेका हुन्छौँ। कतिपय लोककथा अथवा केही प्रयोग गरिएका कथाहरूमा मान्छेभन्दा बाहेकका पात्रहरूलाई पनि पात्रको रूपमा समेटिएको हुन्छ। जस्तो बालुवा, सूर्य, यिनीहरूले मान्छेसँग मानवीय कुराकानी गर्दैनन् अथवा यिनीहरूबीच कुराकानीको व्यवहारको कुनै तारतम्य नै छैन, कुनै सम्बन्ध नै छैन। तर यहाँ कथामा चाहिँ सूर्य, बालुवा, मान्छेका कुराकानीहरू आएका छन्। यसलाई मान्छेभन्दा बाहेकका पात्रको रूपमा हामी बुझ्छौँ। बालुवा अर्को पात्र रहेको छ, त्यस्तै गरेर सूर्य अर्को पात्र रहेका छन्। यी बटुवा, बालुवा र सूर्य कथामा आएका पात्रहरू हुन्। र परिवेश रहेको छ, चर्को घाम लागेको बेला तातो बालुवामाथि दुईजना बटुवाहरू हिँडिरहेका। परिवेश चाहिँ कस्तो वातावरणमा कथा रचिएको छ अथवा कस्तो वातावरणमा कथाको प्रसङ्ग आएको छ भन्ने कुरालाई बुझ्नुपर्छ। र यहाँ चर्को घाम लागेको समयमा बालुवा तातेको र तातो बालुवामाथि बटुवाहरू हिँडिरहेका सन्दर्भमा अथवा यो परिवेशमा कथा रचना गरिएको छ। यसरी हामीले कथाका मुख्य घटना, त्यहाँ आएका कथामा आएका पात्रहरू र परिवेशलाई बुझ्न सक्छौँ। यसै गरी भाइ बहिनीहरू, हामीलाई सृजनात्मक लेखन खण्ड अन्तर्गत नै अर्को प्रश्न दिएको छ। त्यो प्रश्नमा केन्द्रित रहेर एकछिन छलफल गरौँ है त। प्रश्न यस्तो रहेको छ, आफूले पढेको वा सुनेको ऐतिहासिक घटनामा आधारित भएर छोटो कथा लेख्नुहोस्। यहाँ ऐतिहासिक घटनामा आधारित भएर हामीलाई कथा लेख्न भनिएको कारणले गर्दा पृथ्वीनारायण शाहले काठमाडौँको एकीकरण गर्दाका सन्दर्भमा आएका मुख्य मुख्य घटनाहरूलाई टिपोट गरिएको छ। मुख्य घटनाहरू ऐतिहासिक कथाका सन्दर्भमा प्राय घटनाहरू इतिहाससँग सम्बन्धित हुनुपर्छ अथवा त्यो यथार्थ हुनुपर्छ। यथार्थ घटनाभित्र अरू थप प्रसङ्गहरू कस्ता आएका हुन सक्छन् भन्दै हामीले काल्पनिक प्रसङ्गहरू पनि त्यहाँ थप्न सक्छौँ। तथापि ती काल्पनिक प्रसङ्गले ऐतिहासिक घटनाको मुख्य कुरालाई तोडमोड गर्न भने पाइँदैन। पक्कै पनि हामीले ऐतिहासिक घटनाका क्रममा ऐतिहासिक विषयवस्तुलाई ख्याल गर्दै पहिला त्यसमा आधारित रहेर बुँदाहरू टिपोट गर्नुपर्छ। बुँदा टिपोट गरिसकेपछि अनि कथाका लागि आवश्यक पर्ने संवादहरू हुन सक्छन्, त्यसमा केही बाँकी अन्य प्रसङ्गहरूले खुलाउनु पर्ने हुन्छ अथवा परिवेश केन्द्रित गराएर खुलाउनु पर्ने हुन्छ भने परिवेश केन्द्रित भएर कथालाई स्पष्ट बनाउन सक्छौँ, तर कथाको मूल मर्मलाई हामीले ख्याल गर्नुपर्ने हुन्छ। यहाँ पृथ्वीनारायण शाहकै कथा चाहिने होइन, ऐतिहासिक घटनामा आधारित रहेर हामीलाई कथा चाहिएको हो। यी बुँदा र बुँदापछि तपाईँले तयार गर्ने कथा र अन्य तपाईँले पढेका जाने बुझेका कुराहरू आजभोलि संसारका विभिन्न माध्यमहरू छन्, गुगलमा हेर्दै अथवा युट्युबमा हेर्दै त्यसबाट सामग्री सङ्कलन गरेर पनि त्यसलाई कथामा जोड्न सक्नुहुन्छ। म यसका केही बुँदाहरू यहाँ सुनाउँछु। गोर्खाका राजा पृथ्वीनारायणले रामायण, महाभारत, शुक्रनीति जस्ता ग्रन्थको स्वाध्ययन गरी शास्त्र र शस्त्रमा आफूलाई पारङ्गत बनाएका, आफूलाई सिपालु बनाएका थिए। त्यस्तै गरेर उनी धनुबाण, तरबार र घोडचडीमा निपुण थिए। यी यथार्थ कुराहरू नै हुन्। आफ्नो ससुराली राज्य मकवानपुर जाने आउने क्रममा चन्द्रागिरीको डाँडोमा पुगी रमणीय काठमाडौँ उपत्यका देखेका। अब हामीले कथामा जोड्दा यो काठमाडौँ उपत्यका चन्द्रागिरीको डाँडोबाट देखिसकेपछि उनले यो रमणीय ठाउँ, यो रमणीय उपत्यका त्यति मात्रै नभएर यो उर्वर भूमि उपत्यकामा उब्जाउ बढी हुने गर्दछ। यो उर्वर भूमिलाई आफ्नो राज्यमा अथवा गोर्खा राज्यमा गाभ्न सकियो भने, एकीकरण गर्न सकियो भने धेरै फाइदा पुग्ने थियो, मद्दत पुग्ने थियो भन्दै अन्य कुनै उनका सिपाहीहरू अथवा उनी सँगसँगै रहेका अन्य फौजहरू आदिसँग कुराकानी गरेको प्रसङ्गलाई यहाँ हामीले काल्पनिक रूपमा जोड्न सक्छौँ र यस क्रममा आवश्यकता अनुसार संवादलाई पनि उल्लेख गर्न सक्छौँ अथवा कुराकानीलाई पनि कथामा जोड्न सक्छौँ। त्यस्तै गरेर अर्को बुँदा छ, काठमाडौँ उपत्यकालाई गोर्खा राज्यमा गाभ्ने सङ्कल्प गरी योजना बनाएका, गोर्खाबाट पगरी ल्याई, पगरी भनेको बुझ्नुहुन्छ, कतिपय भाइ बहिनीहरूलाई अप्ठ्यारो पर्न सक्छ, यो टाउकामा सेतो फेटा भनौँ, सेतो कपडा बेर्ने गरिन्छ। कतिपय जात जातिहरूमा शुभ मङ्गलका कामहरूमा जस्तै विवाह, व्रतबन्धका कामहरूमा पगरी लगाउने प्रचलन हुन्छ। गोर्खाबाट पृथ्वीनारायण शाहले पगरी ल्याएर भक्तपुरमा रहेका राजा रणजित मल्ल, जो उनका मितबाबु थिए, उनलाई चिनो स्वरूप दिए। यसरी उनी कूटनैतिक प्रयासमा पनि कति अगाडि थिए। यहाँ हेर्नुहोस् त, उनले चन्द्रागिरीबाट काठमाडौँ देख्नु अनि काठमाडौँ देखिसकेपछि आफ्ना मितबाबुलाई उपहार ल्याउनु हो। यसरी बुँदाहरू बनाउँदै पहिला बुँदामा प्रष्ट रहँदै अनि हामीले कथालाई काल्पनिक, तर त्यो काल्पनिकताले इतिहासको महत्त्वपूर्ण मुख्य घटनालाई तोडमोड नगराइकन कथा रचना गर्न सक्छौँ। अगाडि पनि केही बुँदाहरू छन्, यी बुँदामा तपाईँहरू आधारित रहेर यी बुँदाहरूलाई हेर्दै तपाईँले कथाको नमुना आफूले लेखेर आफ्नो विषय शिक्षकलाई, त्यस्तै गरेर आफ्ना सहपाठी साथीहरूलाई देखाउन सक्नुहुन्छ, सुनाउन सक्नुहुन्छ। यसो गर्दा हाम्रो कथा लेखन सिप विकास हुन्छ। कथा लेखनका लागि यहाँ केही बुँदाहरू मात्र परेका छन्, यिनै बुँदामा आधारित रहेर तपाईँहरू कथा लेख्नुहोस्। कथा लेखनका लागि भाइ बहिनीहरूले अगाडिको पाठमा पक्कै पनि सिकिसक्नु भएको छ, त्यसलाई नै उपयोग गर्न सक्नुहुन्छ। भाइ बहिनीहरू, अब आजको पाठ्यवस्तु अनुसार हामी व्याकरण खण्डमा प्रवेश गर्छौँ। यहाँ सामग्रीको रूपमा तपाईँहरू देख्नुहुन्छ व्याकरण खण्डमा रहेको क्रियापदलाई रेखाङ्कन गरिएको छ। यी क्रियापदहरू भूतकालमा रूपान्तरण गर्नुपर्छ हामीले। यी क्रियापदहरू भूतकालमा छैनन्, वर्तमान कालमा छन्। यसलाई हामीले भूतकालमा परिवर्तन गर्नुपर्ने हुन्छ। तपाईँहरूले अगाडिका पाठ काल र पक्षको बारेमा त अगाडिका कक्षामा पनि पढिसक्नु भएको छ। यसलाई म सरसर्ती पढेर सुनाउँछु है त, तपाईँहरू पनि सँगसँगै अनुमान गर्नुहोस्। सुदर्शन र स्वस्तिका उठिसकेका थिए। यहाँ हेर्नुहोस् त, माथिको वाक्यमा यो प्रश्नमा भएको वाक्य हो। उठिसकेका छन्लाई हामीले परिवर्तन गरेर उठिसकेका थिए भूतकालमा परिवर्तन गर्यौँ। त्यस्तै गरेर खाजा खाँदै थिए, माथि खाजा खाँदैछन् आएको छ, यो भूतकालकै क्रियापद भयो। जेनिसा र आशुतोष पनि आँखा मिच्दै उठे, माथि उठ्छन् थियो, वर्तमान कालमा उठ्छन् थियो, भूतकालमा आउँदा आँखा मिच्दै उठे भयो, यसले भूतकाललाई बुझाइरहेको छ। कपडा लगाउँदै थिए, मैले क्रियापदमा केन्द्रित हुँदै वाक्यहरू सुनाइरहेको छु, तपाईँहरू बुझिरहनु भएको छ पक्कै पनि। र अगाडि हेर्नुहोस् त, ठिक परिसकेका थिए, यसले पनि भूतकाललाई जनाइरहेको छ। यहाँ जम्मा भए, भएले पनि यो क्रियापदले भूतकाललाई नै जनाएको छ। भारी लगाए, अनि क्यामेरा बोके, गिटार भिरे, उनीहरू वनभोज जाँदै थिए, सबैको चेहरामा खुसी देखियो। प्रश्नमा रहेको वर्तमान कालमा प्रयोग भएका, वर्तमान कालमा रहेका यी क्रियालाई हामीले भूतकालमा परिवर्तन गरिएको उदाहरण हो यो।
त्यस्तै गरेर अभ्यास खण्डमै हामी अगाडि बढौँ। पाठको पहिलो अनुच्छेदलाई सामान्य वर्तमान कालमा बदली पुनर्लेखन गर्नुहोस् भनेको छ। पाठमा रहेको पहिलो अनुच्छेद यो भाइ बहिनीहरूले आफ्नो किताबमा हेर्न सक्नुहुन्छ, यहाँ सामग्रीमा पनि हेर्न सक्नुहुन्छ। म यसलाई सामान्य वर्तमान कालमा परिवर्तन गरिएको नमुना यहाँ सामग्रीको रूपमा सुनाउँछु। श्री 3 बडा महारानीका रूपमा दरबारमा भित्रिएको केही दिनमै बालकुमारी देवीले आफ्ना पति चन्द्र शमशेरमा गहिरो बेचैनी र छटपटाहट देख्छिन्। हामीलाई सामान्य वर्तमान कालमा बदल्नु पर्ने थियो। माथि देखिन्थ्यो यो भूतकाल हो, यहाँ सामान्य वर्तमान कालमा देख्छिन् भयो। त्यस्तै गरेर निदाउन सक्दैनन्, ब्युझिने गर्छन्, भन्छिन्, भन्छन्, मान्नु पर्दैन। हेर्नुहोस् त, यहाँ अकरणको रूपमा प्रयोग भएको छ। मान्नुपर्छ, मान्नुपर्छ करण वाक्य, करण क्रिया हो, यसलाई अकरणमा बदल्दा मान्नु पर्दैन भनेको छ। यो अनुच्छेद 1 मा आधारित रहेर सामान्य वर्तमान कालमा परिवर्तन गरिएको उदाहरण हो। भाइ बहिनीहरूले बुझ्न सकिहाल्नुहुन्छ। अर्को अभ्यासमा केन्द्रित रहौँ। अपूर्ण वर्तमान कालमा हामीलाई पुनर्लेखन गर्न भनिएको छ पाठको 23औं अनुच्छेदलाई। यहाँ हेर्नुहोस् त, ठिक भन्दैछौ, म क्रियापदमै केन्द्रित रहन्छु, भन्दैछौ। हेर्नुहोस् त, यहाँ थाल्दैछन्, तपाईँले यसलाई क्रियालाई बुझ्दै अगाडिका वाक्यहरू कस्ता छन्, प्रश्नमा अथवा अनुच्छेदमा के के परेको छ तपाईँहरू आफै तुलना गर्दै गर्नुहोस्। त्यस्तै गरेर अगाडि छ हुँदैछ, हट्दैछ, हेर्नुहोस् त क्रियामा बन्दैछ रेखाङ्कन गरिएको छ। त्यस्तै हुँदैछ, यहाँ रिसाउँदैछन्, हुँदैछ, चन्द्र शमशेर भन्दैछन्, यता यता सरेको छ, यहाँ सँगै जोडिनु पर्थ्यो। यहाँ चन्द्र शमशेरले भने भन्ने वाक्यलाई, क्रियालाई भनौँ अझ, भने भन्ने क्रियालाई भन्दैछन्, किन अपूर्ण वर्तमान कालमा हामीले परिवर्तन गरेका छौँ। त्यस्तै गरेर अर्को अनुच्छेद हेरौँ। अर्को अभ्यास रहेको छ 26औं अनुच्छेदलाई हामीले पूर्ण वर्तमान कालमा परिवर्तन गर्नुपर्नेछ र पुनर्लेखन गर्नुपर्नेछ। 26औं अनुच्छेद यहाँ सामग्रीमा तपाईँहरू देखिहाल्नुहुन्छ, पाठमा पनि हेर्न सक्नुहुन्छ। म क्रियालाई मात्रै बुझाउँछु। हेर्नुहोस् त, गरेका छन्, हेर्नुहोस् गरिएको छ, मूल्य चुक्ता गरिएको छ। हेर्नुहोस् त, यहाँ गरेका छन् बहुवचनयुक्त क्रिया भएको छ, तर यहाँ बहुवचन मात्र नभएर आदरार्थी रूपमा प्रयोग भएको हो। गरेका छन् बहुवचनको रूपमा प्रयोग हुन्छ र आदरार्थी रूपमा हेर्नुहोस् त, चन्द्र शमशेर, चन्द्र शमशेरलाई तिमी भनेर सम्बोधन गरिँदा गरेका छन् भन्ने पूर्ण वर्तमान कालको क्रियापद प्रयोग भएको हो। यहाँ गरिएको छ प्रयोग भएको छ। त्यस्तै गरेर मुक्त भएका छन्, माथि हेर्नुहोस् त, मुक्त भए, यो भूतकालको क्रियालाई यहाँ पूर्ण वर्तमान कालमा मुक्त भएका छन् क्रियाको प्रयोग भएको छ। भाइ बहिनीहरू, आजको कक्षामा हामीले अनुच्छेद लेखन, त्यस्तै गरेर भाव विस्तार अनि सृजनात्मक लेखन खण्ड अन्तर्गत कथामा प्रयोग हुने घटना, पात्र, परिवेशलाई ख्याल गर्दै कसरी कथा रचना गर्न सकिन्छ, ऐतिहासिक कथा लेखनका लागि बुँदा टिपोट गरिने, त्यसपछि त्यसलाई कथा लेखनमा जोड्ने कुराहरू बुझ्यौँ। सँगसँगै पाठको व्याकरण अभ्यास खण्ड अन्तर्गत रहेका वर्तमानकाल र वर्तमानकालका विभिन्न पक्षहरू, सामान्य पक्ष, अपूर्ण पक्ष, पूर्ण पक्षका रूपमा बोध गर्यौँ। यसलाई तपाईँहरूले गृह कार्यका रूपमा गर्दै आफ्नो विषय शिक्षक तथा आफ्ना साथीहरूलाई देखाएर फाइदा लिन सक्नुहुनेछ। आजको निर्धारित समय सकिएको छ भाइ बहिनीहरू। आजको यो पठन पाठन यही अन्त्य हुन्छ। म यस कार्यक्रमबाट बिदा हुने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।